Hello guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म एकदमै सन्चै छु र next day, next vlog, next episode म त तपाईँहरूलाई लिएर आएको छु होइन। यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला र पुरानो हुनुहुन्छ भने बेल आइकनलाई अलमा राखेर राखिदिनु होला। आज चाहिँ एक्लै भएको छु होइन। टाइम चाहिँ 4 त्यस्तै समथिङ, 4:50 जति भएको छ। मैले हेर्न नि पाएको छैन। घाम पनि जुनहरू पनि छैन होइन। हेर्दै जाउँ आजको रनिङ कस्तो कस्तो हुन्छ, के हुन्छ, देखाउने नै छु कहाँसम्म हुन्छ भनेर। सो बी कन्टिन्यू गाइज। अब मोबाइलको लाइटले गर्दा मैले केही पनि देखाएको छैन होइन। बत्तीहरू क्यामेरा अन गर्दाखेरि चाहिँ बाटो नै देख्दैन रहेछ, पुरै ऊ भइरहेछ क्या, लाइट आँखामा परिरहेको छैन। के भन्नु, अँध्यारो भएर पुरै लाइट नै देखेको छैन, बाटो नै देखेको छैन। सयो। गाइस, म चाहिँ यहाँसम्म मात्र कुदौँ होइन। तपाईँहरूले पसिनाहरू हेर्न सक्नुहुन्छ पुरै तरिकामा। यस्तो चिसोमा पनि यति धेरै पसिना आएको छ होइन। अब पनि म यहाँबाट कुदेर जाने नै छु, तपाईँहरूले म देखाउँछु। यहाँबाट नै अब कुद्छु। सयो। अब त्यही हो, बिस्तारै भन्दै जाउँला के कस्तो हो भनेर। सयो। अब पनि म रनिङ गर्न स्टार्ट भइसकेको छु होइन। त्यहाँसम्म आइपुग्यो अनि त्यहाँबाट फेरि स्टार्ट। सयो, कहाँसम्म हुन्छ।
ल केटा, अब त्यही हो होइन, के भन्नु अब, जे गर्नलाई पनि सुख चाहिँ छैन है एउटा, त्यही भएर चाहिँ दुःख गर्नुपर्छ, केही न केही त गर्नुपर्छ जिन्दगीमा केटा। यत्तिकै बसेर त केही काम छैन होइन, जिन्दगीभर यत्तिकै खेलेर बसेर त काम छैन, केही न केही त गर्नुपर्छ। अब त्यही भएर मिहिनेत गर केटा हो। दौडिन मन लाग्छ भने मन लागेर मात्र हुँदैन क्या, पुरै दौडिन आउनु पऱ्यो केटा हो। भोलि दौडिन्छु, पर्सि दौडिन्छु त्यस्तो हुँदैन, झऱ्याक चुटुक उठिहाल्ने हो, आइहाल्ने हो। जुत्ता नभए नि चप्पलसँगै कुदिहाल्ने हो। एकचोटि गड्याङ गुडुङ उठाइदिने, उठिहाल्ने। 4-5 बजीतिर उठ्ने आउने। यसरी बिहान हेर्न पाउँछ केटा हो राम्रो दृश्यहरू होइन, राम्रो राम्रो कुराहरू हेर्न पाउँछ, राम्रो राम्रो फिलहरू लिन पाउँछ, आफूले के नयाँ ज्ञान सिक्न पाउँछ होइन। अब त्यही हो, मैले त के भन्नु, अब के छैन मेरो त, अब त्यही हो। म त मेरो अरूभन्दा नि एउटा यहाँ खुट्टा चाहिँ लौ दुखिरहेछ, के भएको थाहा भएन। यस्तो पाइतलाभन्दा अलिकति माथि चाहिँ यस्तो दुखिरहेछ, केले हो थाहा भएन। तर केटा हो, साँच्ची हो, मेरो भनाइ चाहिँ के हो भनेदेखि कुद्न मन लाग्छ भने आउँदा हुन्छ, गड्याङ गुडुङ कुदिहाल्ने हो, के न के त होला नि होइन। लहरे गर्न लागि नभए नि के भन्छ अरे, आफ्नो ज्यानको लागि त कसरत भएर हुन्छ होइन। त्यही भएर चाहिँ केटा हो, कुद, एक्सर्साइज गर। एक्सर्साइज गर्नु कुनै पाप होइन क्या, एक्सर्साइज गर्नु भनेको कुनै पाप हुँदैन क्या। एक्सर्साइज गर्नु आफ्नो ज्यानलाई स्वस्थ हुन्छ होइन, अरूभन्दा नि स्वस्थ हुन्छ, आफ्नो बानी व्यवहारमा केही परिवर्तन आउँछ। त्यही हो। अब मैले त पहिला त लोत कुदेको थियो, हाम्रो दाईहरू हुनुहुन्थ्यो होइन, सहदेव दाई, मुलबहादुर दाई, मङ्ग दाईहरू हुनुहुन्थ्यो। तिनीहरू नै पुरै पहिला उहाँहरूसँग कुदेको थिएँ मैले, तर उहाँहरू चाहिँ अहिले सबैजना लौरे हुनुभयो। अब त्यही हो, पहिला त म लोथै कुद्थेँ साँच्ची हो। दाईहरूले मलाई बिहान बिहानै उठाउँथे, जाऊँ भाइ भन्थ्यो, उठाउँथ्यो, आउँथ्यो, कुद्थ्यो साँच्ची हो। म त अहिलेदेखि होइन, म त 13-14 वर्षको उमेरमा कुदे हो, यस्तो बवाल कुदेको थिएँ कि त्यतिखेर फेरि त्यो दाईहरूले मलाई एकदम सपोर्टिभ क्या, एकदम सपोर्ट गर्नुहुन्थ्यो होइन, सहदेव दाईहरूले, मुलबहादुर दाईहरूले। र अहिले चाहिँ उहाँहरू चाहिँ पुरै भर्ती भइसक्यो, किनभने मेरो चाहिँ अझै त्यतिखेर त उमेर पुगेको थिएन, सानै थियो। अहिले नि मान्छे त सानै हो, उमेर मात्र ठुलो भएको हो। ज्यान त मेरो अझै सानै नै छ, के भन्नु अब तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। ज्यानको हिसाबले हेर्ने हो भने त म त के, मलाई त मान्छेहरूले त ठुलो मान्छेहरूले त मैले यस्तो धकेल्दाखेरि नै म पक्लकै ढल्थेँ, त्यस्तो खालको ज्यान छ। तर त्यतिखेर चाहिँ उहाँहरूले मलाई एकदम फुल सपोर्ट गर्नुहुन्थ्यो क्या, दौडिनुपर्छ भनेर। तर मैले दौडेको पनि हो, नदौडेको होइन। उहाँहरूसँग आम्मामा यस्तो दौडेको, तर उहाँहरू चाहिँ भर्ती भयो। भर्ती भएर पनि 2-3 वर्ष भइसक्यो होइन। अब त्यही हो, सबैको आफ्नो आफ्नो हुन्छ होइन। अब मैले के भन्नु, म हेर्नु न ल, म कति कति अघि 4 बजे निस्केको मान्छे अहिले 6 बजिसक्यो, 6:30, 7 बज्न लागिसक्यो। गाडीहरू पनि सबै काठमाडौँ जाने गाडीहरू, बसहरू पनि गइसक्यो होइन। म अहिलेसम्म यहाँ छु। अब चाहिँ म पनि घरतिर जानुपर्ने हुन्छ। अनि के भन्छ अरे, घरतिर जाउँ, चिया नास्ता खाऊँ। अब त्यही हो, मैले त के भन्नु, अब हेर्दै जाउँ, हेर्दै जानु, जिन्दगीमा के न के गर केटा हो। केटा मान्छे भएपछि त अलिकति हुनुपर्छ होइन। भोलि गएर तिमीले फेरि के भन्छ अरे, अर्काको छोरी माग्न जाने बेलामा तँसँग के छ भन्यो भने चाहिँ फेरि लोयल्टी मात्र भएर हुँदैन है। मसँग लोयल छ भने उसको बाउलाई त के थाहा लोयल भनेको के हो के हो उसको बाउ। त्यही भएर केटा मान्छेले चाहिँ पैसा चाहिन्छ होइन। तँसँग के छ, मेरो छोरीलाई कसरी पाल्न सक्छ भन्यो भने चाहिँ म यससँग यो छ, म यसरी पाल्न सक्छु भन्ने हुनुपर्छ क्या। त्यतिसम्मको चाहिँ हुनुपर्छ केटा। मसँग लोयल्टी छ भनेर फेरि लोयल भनेको उसको बाउलाई थाहा नहोला, पिटाइ खाएर होला फेरि। अब मेरो नि के हुन्छ, मेरो त अहिले मैले मेरो नि अत्तो पत्तो छैन अझै के हो के कस्तो कुन भनेर। म फेरि ए, उसको त केही छैन, वा आमामा भिडियो भ्लगमा चाहिँ पुरै ज्ञान दिइरहेछ यसले भनिदिएला, मलाई पनि त्यस्तो मनमा लाग्ला। अब त्यही हो, मेरो भनाइ चाहिँ त्यही लाग्छ, मलाई पनि त्यही लाग्छ क्या। त्यही भएर चाहिँ मैले सेयर गरिदिएको हो, सही हो।
चो नगे चो आदो चो। चोइला पार्दी भन्नु छेप छेप तारन दा।
दुङगडिम के?
दिनभरि यो काम।
सिमुन्डी चाहिँ सिमुन्डी तिला तिला याको ला युबे म वे। उजु चाहिँ
खानेपानीको पाइप उ गर्दैछ यहाँ चाहिँ। कहाँसम्म छ?
चुले चाहिँ वाङ मसान रो के चु मसान के एरिया रो चु चाहिँ।
तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, हामी चाहिँ पुरै पाइप उ गरिरहेको छ, यत्रो यत्रो ठुलो पाइप, यत्रो ठुलो छ। यिनीहरू चाहिँ पुरै लिएर आउने बेलामा यस्तो गाह्रो हुँदो रहेछ कि आमामामा भन्नै पर्दैन। तै धेरै। ले लो ले लो। चम्मा सर्ट कागरको मी भयो यार।
खाचा जे रङला दाना जनि आइन। म चु कुदु ग्यान लागु पहिला।
दुःख भनेको यस्तै धेरै गर्नुपर्छ, के भन्छ अरे, बच्चा बोकेर यस्तोमा खन्नुपर्छ है, यसरी।
इबा क्याप्चै प्रि फेरङ वासी। तिला दिन कि ताङले क्याप्चै प्रि। तिनी ला कि प्रिमु उजुला। उजुम अलग अलग सेङ दबले बे। उजु जिजा अलग त बरो। तिनी जुरा तिनी जुरा। तिनी उजु 5 गते कि टाइतन लाइन। मंगलबारे।
हाम्रो आजको काम ड्युटी सकिएर पनि हामी घरतिर चलिरहेको छु। बुढाहरू त्यहाँ छ। यत्रो पाइप आमा म कहाँदेखि ल्याएको भनेर म अहिले देखाउँछु। चलो कति ल, आज चाहिँ त्यस्तो रनिङ गर्न पाएन, त्यही भएर यसमा एक्सर्साइज भयो। यसमा हेरेर इन्जोय गर्नु होला। यहाँ हेर्न सक्नुहुन्छ, हामी अघि यहाँबाट लिएर गएको थियो। कति थियो भने 12 बन्डल भनेपछि एउटामा कति 50 मिटर हुन्छ अरे, एउटामा 50 मिटर। कति इन्च किलो?
350, 300 मिटर।
इन्च के?
32।
32 होइन कि 36 हो कि?
32 हो।
32 इन्चको यत्रो ठुलो थियो, यति बोकेर लग्यो।
32 2.4, 34। अच्छा।
पैसा। यहाँ हेर्न सक्नुहुन्छ, यतिको थियो।
42।
43, 20। यहाँबाट त्यहाँबाट लगेको थियो होइन, त्यहाँबाट मुनि, अनि यताबाट आएको हामी चाहिँ। हामी चाहिँ अब घरतिर चल्दैछ। अहिले टाइम 5:50 भएछ। अब घरतिर चल्दैछु। काम सक्यो। भिडियो मन पऱ्यो भने लाइक।